प्रस्थान 32 अध्याय पहिलो पद। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे। ढिलो या अबेर भयो भने त्यसले हाम्रो तृष्णा वा उत्सुकतालाई अनि एकाग्रतालाई पनि कैयौँ पटक कमजोर बनाइदिन्छ। शङ्का उपशङ्काको बिउलाई हाम्रो शत्रु दुष्ट शैतानले हाम्रो विरुद्धमा तुरुन्तै प्रभावकारी तरिकाले उपयोग पनि गर्दछ। परमेश्वरले बोलाउनु भएको निर्देशन अनुसार मोशा जब होरेब पर्वतमा गए, जहाँ परमेश्वरले शिलापाटीमा 10 आज्ञा दिएर पठाउँदै हुनुहुन्थ्यो, त्यहाँ मोशाले परमेश्वरको उपस्थितिमा उहाँसँग 40 दिनसम्म बिताए। मिश्र देशदेखि मोशाको नेतृत्वमा निस्केका इजरायली मानिसहरू पर्वत तलको या मुन्तिरको भूभागमा बसोबास गरिरहेका थिए। अब पर्वतमा चढेर गएका उनीहरूका अगुवा मोशा फर्केर आउनमा धेरै नै समय लागेको कारण ती इजरायली मानिसहरू आशंकाको बादलमा मडारिन लागे वा शङ्का उपशङ्काले भरिन थाले। अनि ती मानिसहरू अब आउने अगाडिका दिनहरूको र भविष्यको विषयमा सोचेर धेरै नै चिन्तित हुन थाले। यो चिन्ताले तिनीहरूलाई परमेश्वरदेखि टाढा पुर्यायो। तिनीहरू स्वयं आफैले विचार गरे अनि आफैमा आफ्नो जीवन र भविष्यको बारेमा निर्णय लिन सुरु गरे। यही नै त्यस पिँढीमा या पुस्ताको निम्ति महान विनाश वा सर्वनाश ल्याउने र हुने कारण बन्यो। प्रभु येशू मसीह जुन समय आफ्ना चेलाहरूलाई छोडेर स्वर्गमा उठाइ लगिनु वा स्वर्गमा जानुभन्दा पहिला उहाँले आफ्ना चेलाहरूसँग यस्तो प्रतिज्ञा गर्नुभयो कि चेलाहरूलाई आफ्नो साथमा स्वर्गमा लैजानको लागि प्रभु येशू मसीह फेरि आउनुहुनेछ। प्रभु येशू मसीहमा विश्वास गर्ने हरेक व्यक्तिले प्रभु येशू मसीहले गर्नुभएको यस प्रतिज्ञाको प्रतीक्षा सम्पूर्ण तयारीका साथ गरिरहेका छन्। आउनुहोस्, हामीले आफैले स्वयं आफैलाई जाँचौँ कि प्रभु येशू मसीहको दोस्रो आगमन केही ढिलो भयो भने कतै हाम्रो विश्वासको जीवनको हेराइ वा विश्वासी जीवन ढलमलाउँदै ढलफलाउँदै अनि धमिलिँदै गइरहेको त छैन, हाम्रो आशामा कमी हुन आएको त छैन। यस्तो नहोस्, यो कुरालाई ध्यानमा राखौँ अनि हामीहरू सबैजना पूर्ण इमान्दारिताको साथमा प्रभु येशू मसीहको दोस्रो आगमनको प्रतीक्षा गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।